सुरुमा यो भिडियो हेर्नुहोस्। यो भिडियोमा प्रष्ट देखिन्छ तीव्र गतिमा आएको स्कर्पियो अनियन्त्रित भएर कसरी बल्ड्याङ खाँदै सडकमा पल्टियो। यति मात्र होइन, विपरीत दिशाबाट आएको मोटरसाइकलका चालकले पनि स्कर्पियो पल्टेको देखेपछि आफ्नो सवारी सडक किनारमा छाडेर यसरी भाग्नु पर्यो। स्कर्पियो अनियन्त्रित भएर आएको देखेपछि विपरीत दिशाबाट आइरहेको मोटरसाइकल समेत पल्टिएको सिसिटिभी फुटेजमा देखिन्छ। मोटरसाइकल चालकले गाडी अनियन्त्रित भएको देखेपछि आफूलाई बचाउन छेउतिर मोटरसाइकल लडाएको भिडियोमा देखिएको छ, जसले गर्दा उनको मोटरसाइकलमा पनि क्षति पुग्यो अनि इन्धन ट्याङ्की फुटेर सडकमा यसरी पेट्रोल पोखियो। बिहिबार देशभर होलीको रौनक थियो। पहाडी र हिमाली जिल्लामा रङहरूको पर्व होलीलाई हर्षोल्लासका साथ मनाइँदै थियो। तर दिउँसो एकाएक भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 स्थित सुवर्णस्वरबाट गुन्डु जाने क्रममा दुर्घटनाग्रस्त भएको स्कर्पियोको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। तीव्र गतिका कारण आफै अनियन्त्रित भएर दुर्घटना भएको स्कर्पियोमा 8 जना सवार थिए। उनीहरू सबै घाइते भएका छन् भने एकको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। घाइतेको ठिमी स्थित मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार गुन्डुतर्फ जाने क्रममा अनियन्त्रित भएर BAA 0834 नम्बरको स्कर्पियो पल्टिएको थियो। गुन्डु दुर्घटनामा भक्तपुर कटुन्जे बस्ने 29 वर्षीय सबिन अछामी, 28 वर्षीय कमल अछामी, 25 वर्षीय विनोद खत्री, 22 वर्षीय राजेश पोखरेल, 28 वर्षीय सुबोध अछामी, 35 वर्षीय विवेक बस्नेत, 27 वर्षीय रूपा पन्त र 27 वर्षकै आशिष अछामी घाइते भएका छन्। उनीहरूमध्ये कतिपय उपचार गरेर घर फर्किसकेको भक्तपुर प्रहरीले जनाएको छ। आजकल सवारी साधन लिएर गन्तव्यमा निस्किँदा कतिबेला दुर्घटनामा परिन्छ त्यसको टुङ्गो छैन। सवारी साधनमा गन्तव्यमा जाने यात्रुहरूमा सदैव दुर्घटनाको भय रहने गरेको छ। विशेष गरी चिप्लो, भिरालो सडक वा पहाडी क्षेत्रका नदी किनारका सडकहरूमा दुर्घटना दर बढी छ। तर बिहिबार भक्तपुरमा भएको स्कर्पियो दुर्घटनामा चाहिँ तीव्र गतिका कारण भएको प्रहरी निष्कर्ष छ। नेपालमा सवारी दुर्घटनामा औसतमा दैनिक 7 देखि 13 जनासम्मको मृत्यु हुने गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष नेपालमा सवारी दुर्घटनामा 2500 भन्दा बढीले अकालमा ज्यान गुमाउने गरेका छन्। यसरी हुने सवारी दुर्घटनाको मुख्य कारण तीव्र गतिमा सवारी चलाउनु रहेको छ। यसबाहेक अन्य धेरै कारणले सवारी दुर्घटना हुने गरेका छन्। तर तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना हुने र दुर्घटनामा मृत्यु हुने दर बढी छ। सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, सवारी नियम पालना नगर्नुदेखि चरम लापरवाही लगायतका कारणले पनि सवारी दुर्घटना बढिरहेको छ। तर सवारी दुर्घटना हुनुको मुख्य कारण चाहिँ तीव्र गतिमा सवारी चलाउनु प्रमुख कारण बन्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।